अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रेसिप्रोकल करबाट 7 दिनमै पछि हटेका छन्। नयाँ व्यापार सम्झौताका लागि भन्दै सबै देशमाथि भन्सार शुल्क लगाउने निर्णयबाट ट्रम्प पछि हटे, तर त्यो सूचीमा चीनको नाम छैन। विश्वका सबै देशलाई 90 दिनका लागि ट्रम्पले राहत दिँदा चीनमाथि थप कर लगाएर 145% पुर्याएपछि चीन पनि अमेरिका विरुद्ध व्यापार युद्धमा भिड्ने मुडमा देखिन्छ। आज हामी अमेरिकाले 90 दिनका लागि स्थगित गरेको भन्सार शुल्क, चीनसँगको व्यापार युद्ध र यसले अमेरिकालाई पुग्ने क्षति तथा चीनले कसरी आफै विरुद्धको अवस्थालाई व्यापारमा परिणत गरेर करोडौं डलर कमाउँदै आएको छ भन्ने बारे चर्चा गर्दैछौँ। सीएनएनका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चिनिया राष्ट्रपति सी जिनपिङसँग भन्सार शुल्कबारे वार्ता गर्न आतुर छन्, जसका लागि उनले अनौपचारिक रूपमा चिनिया राष्ट्रपतिलाई सन्देश पनि पठाएका छन् भने आफू निकट अधिकारीहरूलाई पनि वार्ताको वातावरण बनाउन जिम्मा दिएका छन्। तर सी तत्काल ट्रम्पसँग वार्ताको मुडमा देखिँदैनन्। चिनिया विदेश मन्त्रालयले सार्वजनिक गरिरहेका पोस्टहरू हेर्ने हो भने पनि चीन अमेरिकासँग झुक्न चाहँदैन भन्ने देखाउँछ। विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले शुक्रबार बिहान एउटा पोस्ट गरिन्, जसमा अमेरिका कागजी बाघ हो भन्ने अध्यक्ष माओ त्सेतुङको भनाई उद्धृत गरिएको छ। माओ निङले माओ त्सेतुङकै अर्को भिडियो पनि पोस्ट गरेकी छन्, जसमा माओले भनेका छन्, हामी चिनिया हौँ, हामी भड्काउपूर्ण व्यवहारले डराउँदैनौँ र पछि हट्दैनौँ। यो भिडियो सन् 1953 को हो, जतिबेला कोरियाली युद्धमा अमेरिका र चीन अप्रत्यक्ष रूपमा आम्ने सामने भएका थिए, जुन युद्धमा माओकै छोराको समेत मृत्यु भएको थियो। यति बेला अमेरिकाले चिनिया सामानमाथि 145% भन्सार शुल्क लगाएको छ भने चीनले 84% कर लगाएको छ। अमेरिकाले सुरुमा दुई पटक 10-10% र त्यसपछि 34% रेसिप्रोकल कर लगाएपछि चीनले पनि अमेरिकी सामानमा 34% कर लगाएको थियो। तर चीनले लगाएको करमा भने ट्रम्प रिसाए र थप 50% कर थपे अनि चीनले पनि 50% कर बढायो। यसरी एकपछि अर्को कदम चाल्दै गएका दुई राष्ट्रबीच अब कसले पहिले वार्ताको पहल गर्ने भन्नेमा पर्ख र हेरको अवस्था देखिन्छ। अर्थात् ट्रम्प र सी दुवै आफूले पहिले वार्ताको हात फिजाएर कमजोर देखाउन चाहँदैनन्, तर विश्वका पहिलो र दोस्रो आर्थिक शक्ति अमेरिका र चीन लामो समय व्यापार युद्धमा रहने हो भने त्यसले विश्वमा नयाँ आर्थिक सङ्कट ल्याउने निश्चित छ। अमेरिकी व्यापार प्रतिनिधिको कार्यालयका अनुसार गत वर्ष सन् 2024मा चीनले 143 बिलियन डलर बराबरका सामान अमेरिकाबाट आयात गर्दा अमेरिकाले भने चीनबाट झन्डै 440 बिलियन डलर बराबरका सामान आयात गरेको थियो। सन् 2023 को तथ्याङ्क हेर्ने हो भने चीनको अमेरिकासँगको निर्भरता घट्दै गएको छ भने चीनमाथि अमेरिकी निर्भरता बढ्दै गएको देखाउँछ। सन् 2023 को भन्दा 2024मा चीनले अमेरिकाबाट 4.2 बिलियन अर्थात् अघिल्लो वर्षको भन्दा करिब 3% कम आयात गरेको छ। अमेरिकाले भने चीनबाट 2023 को तुलनामा 12.1 बिलियन डलर अर्थात् 2.8% बढीको सामान किनेको छ। अमेरिकाको बढ्दो निर्भरताप्रति चिनिया राष्ट्रपति सी जिनपिङ बेखबर छैनन्। त्यसैले चीन बरु नयाँ बजार खोज्ने, लगानी बढाउने, उद्योगलाई आधुनिकीकरण गर्ने तर अमेरिकासँग नझुक्ने रणनीतिमा देखिन्छ। अर्कोतिर अमेरिकामा चीनसँगको व्यापार युद्ध घातक हुन सक्ने आशंका भइरहेको छ। त्यसैले ट्रम्प चीनसँग वार्ताका लागि उपयुक्त च्यानलको खोजीमा छन्। चीनका राष्ट्रपति सी भने यतिबेला स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजलाई बेइजिङमा स्वागत गर्दै अमेरिकाले थोपरेको व्यापार युद्ध जित्ने रणनीति बनाइरहेका छन्। अमेरिकी व्यापार युद्धले असर परे पनि आकाश नखस्ने बताएको चीनले करिब 760 अर्ब डलर बराबरको अमेरिकी सरकारी बन्डबाट खर्च गरेर नयाँ व्यापार युद्ध लड्ने योजना बनाएको छ। चीनले झन्डै 2 लाख करोड डलर औद्योगिक क्षेत्रलाई दिएको छ। चिनिया कम्पनी हुवावेले इन्जिनियरका लागि गुगलको कार्यालयभन्दा 10 गुणा ठुलो अनुसन्धान केन्द्र बनाउँदैछ, जसबाट प्रविधि र आविष्कारको क्षमता तीव्र हुनेछ। त्यसो त आफू विरुद्ध विरोधी शक्ति एकजुट भएका बेला त्यसलाई व्यापारको नयाँ रणनीतिमा ढाल्ने चीनको व्यापारिक कायदा पनि गजबको छ। बिहिबार अर्थात् 10 अप्रिलको बिहानै।
चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले ट्विटरमा एउटा रातो टोपीको फोटो पोस्ट गरिन्, जसमा लेखिएको छ मेक अमेरिका ग्रेट अगेन र मूल्य $50लाई काटेर $77 राखिएको छ। यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी नारा हो अनि यो टोपीमा लेखिएको छ मेड इन चाइना, अर्थात् यो टोपी चीनमा बनेको हो। माओनिङको यो पोस्टमा भन्न खोजिएको छ मूल्य महँगो भए पनि अमेरिकीले चिनिया सामान नै किन्नेछन्। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताको यो पोस्ट सार्वजनिक हुँदा अमेरिकाले चिनिया सामानमाथि 125% कर लगाइसकेको थियो, जसलाई अमेरिकाले साँझसम्म 145% भएको बताएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प आफ्नो चुनावी अभियानभरि यस्तै रातो टोपीमा देखिन्थे। उनले नै यतिबेला चिनिया सामानमाथि करमाथि कर थोपरिरहेका छन्। गत जुलाईमा ट्रम्प चुनावी अभियानमै रहेका बेला ब्याटल ग्राउन्ड स्टेटमध्ये एक पेन्सिल्भेनियाको बटलरमा आयोजित चुनावी सभामा उनीमाथि गोली प्रहार भयो। ट्रम्पको कानैमा गोली लागेको भिडियो केही बेरमै संसारभर भाइरल बन्यो। यो भिडियो भाइरल बनेको 3 घण्टामै कालो र सेतो रङको टी-सर्ट बजारमा आयो, जसमा ट्रम्पलाई गोली लागेपछि उनको सुरक्षामा खटिएका सुरक्षाकर्मीले उनलाई समातिरहेका थिए भने ट्रम्पको कानदेखि गालासम्म रगत लतपतिएको देखिन्थ्यो। यो टी-सर्ट बजारमा ल्याएको थियो चिनिया ई-कमर्स प्लेटफर्म ताओबाओले, जसका लाखौं प्रति ट्रम्पको चुनावी अभियानमा बिक्री भए। उसलाई अमेरिकी बजारमा माग धान्न हम्मे हम्मे पर्यो। 2020मा भारतीय र चिनिया सेनाबीच गलवान उपत्यकामा हिंसात्मक झडप भयो, जसमा मेजरसहित 20 जना भारतीय सैनिक मारिए। यो घटनाले भारत चीन सम्बन्ध तिक्ततापूर्ण बन्यो। गलवानमा दुवै देशबीच सेना तैनाथी बढ्यो। चिनिया सेनाको धारिलो हतियारको आक्रमणबाट मृत्यु र घाइते भएका सैनिकलाई ल्याउँदा सिङ्गो भारत स्तब्ध बन्यो। भारतमा चीन विरुद्ध आक्रोश चुलियो। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको भारतमा फैलिएको आक्रोशकै बीच ट्रेन्ड चल्यो, boycott China, hate China, boycott Chinese product. भारतीय बजारमा यस्तै स्लोगन लेखिएका टी-सर्ट र टोपी छ्यापछ्याप्ती पाइन थाले, जसको भित्रपट्टि लेखिएको थियो मेड इन चाइना। चीनले यति बेला अमेरिकाले थोपरिरहेको व्यापार युद्धलाई पनि नयाँ अवसरका रूपमा उपयोग गर्न खोजिरहेको छ। अब एकैछिन ट्रम्प किन विश्वव्यापी रूपमा लगाएको रेसिप्रोकल करबाट पछि हट्न बाध्य भए भन्ने बारे चर्चा गरौँ। जस्ताको तस्तै सूत्रमा अघि बढेका ट्रम्प 7 दिनमै आफ्नो निर्णयबाट पछि हट्न बाध्य भएका छन्। तर उनले आफ्नो निर्णय 90 दिनका लागि स्थगित गर्दै केही व्यापारिक साझेदार देशमाथि 10% बेसलाइन भन्सार दरमा रोकिएका छन्। ट्रम्पको निर्णयको केही समयपछि नै अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले संसारलाई अमेरिकामाथि बदला नलिन सन्देश दिएको दावी गरेका छन्। तर ट्रम्प यसअघि पनि यस्तै कतिपय निर्णयबाट पछि हटिसकेका छन्। यसको एउटा प्रमुख कारण भनेको उनी विज्ञहरूको रायका आधारमा नभई मनमौजी रूपमा निकट व्यक्तिहरूको भनाइका आधारमा निर्णय लिन्छन् भन्ने देखिन्छ। तर भन्सार शुल्क लगाउने निर्णय अमेरिकालाई सामान बेच्ने र अमेरिकाले ठूलो मात्रामा व्यापार गर्दै आएका देशसँग नयाँ सम्झौताका लागि दबाब दिन गरेको हुन सक्छ। 2 अप्रिलमा रेसिप्रोकल कर घोषणा गरेको केही समयदेखि नै अमेरिकासहित विश्वभर ट्रम्पका निर्णयको विरोधमा लाखौं मानिस सडकमा उत्रिए भने केही देशले नयाँ व्यापार सम्झौताका लागि समय समेत मागेका थिए। ट्रम्प भन्सार शुल्क लगाउने निर्णयबाट पछि हट्नुपछिका केही कारण छन्। पहिलो, संसारभरको सेयर बजारमा भारी मात्रामा गिरावट आयो, जसबाट संसारभरमा 10 लाख करोडको घाटा भइसकेको थियो। यसबाट केही देशको अर्थव्यवस्थामाथि नराम्रो धक्का लाग्ने देखिएको थियो, जसको असर अमेरिकी अर्थव्यवस्थामै पनि देखियो। भन्सार शुल्क रोक्ने निर्णयको केही घण्टामै अमेरिकी सेयर बजारको मूल्य 3.1 लाख करोड डलरले बढेको छ। यसले ट्रम्पको निर्णय कति घातक थियो भन्ने पुष्टि गर्छ। दोस्रो, वालमार्ट र टेस्ला जस्ता कम्पनी नै ट्रम्पको कर युद्धको विपक्षमा थिए। उनीहरूले भन्सार शुल्क बढ्दा आफ्नो उत्पादन लागत बढ्ने बताएका थिए। यसबाट अमेरिकी जनतामै भन्सार बढ्दा महँगी चुलिने त्रास उत्पन्न भएको थियो। ट्रम्पलाई राष्ट्रपति बनाउन मुख्य भूमिका खेलेका अर्बपति एलन मस्कको चीनमा ठूलो कारोबार छ। चीनले एप्पल, टेस्ला, क्याटरपिलर र स्टारबक्स जस्ता ब्लू चिप्स कम्पनीलाई सामग्री आयातमा रोक लगाएको छ।
यो अवस्था कायम भएमा अमेरिकी कम्पनीलाई ठूलो धक्का लाग्न सक्छ। ट्रम्पले चीनसँग वार्ताका लागि एलन मस्क मार्फत कोसिस गरिरहेका छन्, तर सफल हुन सकेको छैन। मस्क आफैले ट्रम्पलाई व्यापार युद्ध रोक्न सल्लाह दिएका छन् भने रिपब्लिकन पार्टीकै नेताहरू ट्रम्पको कदमको विपक्षमा छन्। Mitch McConnell, Rand Paul, Susan Collins र लिसा मुर्कोव्स्कीले भन्सार शुल्कलाई असंवैधानिक, अर्थव्यवस्थाका लागि घातक र कूटनीतिक रूपमा खतरनाक भएको प्रतिक्रिया दिएका छन्। यसैगरी भन्सार शुल्कसँगै अमेरिकी बन्डहरू धमाधम बिक्री हुन थाले भने तेलको मूल्यमा भारी गिरावट देखियो। भन्सारका कारण अमेरिकामा महँगी र बेरोजगारी बढ्ने तथा आर्थिक मन्दी आउने चेतावनी केन्द्रीय ब्याङ्कले दिएको थियो। अमेरिकाले चीनबाट झन्डै 440 अर्ब डलर बराबरको आयात गर्छ। यसमाथि 145% कर लगाउँदा यसको दोब्बर बढी मूल्य पर्छ। अर्कोतिर अमेरिकी बजारलाई धानिरहेका चिनिया सामानको विकल्प खोज्न अमेरिकी कम्पनीका लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। त्यसले गर्दा पनि चीनसँग व्यापार युद्ध रोक्नुपर्ने दबावमा ट्रम्प आइपुगेका छन्। चीन भने आयात शुल्क बढाउनुका साथै वासिङटन विरुद्ध जवाफी कारबाहीको लागि रणनीतिक विकल्पको खोजीमा छ। उसले अमेरिकाको सट्टा ब्राजिलबाट सोयाबिन र कृषि उत्पादन खरिद गर्ने सम्भावना छ। ट्रम्पको पहिलो कार्यकालका क्रममा पनि अमेरिकासँग व्यापार युद्ध हुँदा चीनले अमेरिकी सामान छाडेर ब्राजिलबाट खरिद गरेको थियो। एटलान्टिक काउन्सिलका ग्लोबल चाइना हबकी वरिष्ठ निर्देशक मेलानी हार्टले चीनले अमेरिकी कम्पनीलाई कालो सूचीमा राख्न थालेको र महत्त्वपूर्ण खनिजको आयातमा रोक लगाएको बताउँदै व्यापार युद्धको हतियार चीनले सहजतापूर्वक प्रयोग गरिरहेको बताएकी छन्। अमेरिकी अधिकारीहरूले चीनले अमेरिकी अर्थव्यवस्थालाई पूर्ण रूपमा अवरुद्ध पार्ने गरी अघि बढ्यो भने सबै बन्धन टुट्ने भन्दै यो पारस्परिक रूपमा सुनिश्चित विनाश हुने टिप्पणी गरेका छन्। केही अमेरिकी विश्लेषकका अनुसार सी जिनपिङको देशभित्र बलियो पकड छ र ट्रम्पसँग वार्ता गर्नुअघि उनका सामु केही विकल्प छन्। त्यसैले अमेरिकी व्यापार युद्ध विरुद्ध चीनको बलियो आवाज देखिन्छ। अमेरिकासहित विश्वका प्रमुख शक्ति राष्ट्रहरू पनि इलेक्ट्रोनिक पार्ट्स जस्ता सामानमा चीनसँग निर्भर छन्। फार्मा क्षेत्रका कच्चा पदार्थ पनि भारतसहित प्रमुख औद्योगिक राष्ट्रहरूले चीनबाट आयात गर्दै आएका छन्। यस्ता सामग्रीको आपूर्तिमा व्यापार युद्धको प्रभाव देखिन सक्छ। अब अन्य राष्ट्रमाथि भने 90 दिनपछि ट्रम्पले भन्सार शुल्क फिर्ता लिन्छन् वा लिँदैनन् भन्ने प्रश्न प्रमुख रूपमा उठेको देखिन्छ। तर ट्रम्पको विगतलाई हेर्ने हो भने केही भन्न सकिने अवस्था छैन, किनकि ट्रम्पले आफ्नो खुसीले भन्सार शुल्क लगाए र आफ्नै खुसीले फिर्ता लिए। त्यसैले ट्रम्पको ट्र्याक रेकर्ड हेर्ने हो भने 90 दिनपछि उनले के गर्छन् भन्ने अनुमान गर्न कठिन छ। त्यसैले ट्रम्पले छेडेको व्यापार युद्ध चीनलाई भन्दा अमेरिका र समग्र विश्वका लागि घातक बन्न सक्छ।
यो हो शिलापत्र,